नमस्कार। पर्वत जिल्लाको यो कालीगण्डकी करिडोर सडक खण्डबाट यहाँहरूलाई हार्दिक स्वागत छ। म कोकिल पौडेल। अहिले चाहिँ म तपाईँहरूलाई राष्ट्रिय गौरवको आयोजना भनेर चिनिन्छ यो कालीगण्डकी कोरिडोरको पर्वत जिल्लाको सडक खण्डको कार्य कसरी अगाडि बढिरहेको छ, अहिले पछिल्लो अवस्था के छ त? यसलाई आर्थिक वर्ष 83-84 मा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यो चाहिँ एकदमै राष्ट्रिय गौरवको आयोजना किन बन्न पुग्यो भने चाहिँ यसले भारतदेखि चीनसम्म जोड्ने यो सडक खण्ड हो भन्दा पनि फरक पर्दैन। यसले चीनको नाकासम्मै पुर्याउँछ मानिसहरूलाई। यसले गर्दाखेरि यहाँको यो पर्यटन, त्यसपछि धार्मिक पर्यटनका कुराहरूदेखि लिएर विभिन्न जिल्ला हुँदै जाने हुँदा यसमा चाहिँ धेरै मानिसहरूलाई फाइदा पुग्छ, राहत पुग्छ। यो बाटोले गर्दाखेरि यात्रा सहज बन्छ। बागलुङ खण्ड पनि मैले यही भिडियोमा देखाउने छु। पर्वत र बागलुङको आज दुइटै कालीगण्डकी कोरिडोरलाई हेरौँ है त। पर्वततर्फ चाहिँ अहिले यस्तरी ट्र्याक चाहिँ खनिसकिएको छ र अब यसमा चाहिँ धेरै कार्यहरू अझै गर्न बाँकी छ, किनभने नाली काट्नेदेखि लिएर अब यसमा ग्राभेल गर्ने, पिच गर्ने कुराहरू त छँदैछन्। अहिलेलाई सरसर्ती हेर्नुपर्दा चाहिँ बाटोको अवस्था चाहिँ यस्तो छ। यसरी कच्ची बाटो यसरी खनिएको हो। यो चाहिँ अहिले पर्वत जिल्लाको फलेवासमा हो। ठाउँमा अब यसरी बिरुवाहरू पलाइरहेका छन् बाटो खनेकै ठाउँमा। अब यसलाई धेरै मर्मत गर्नुपर्ने देखिन्छ। आज पर्वत र बागलुङतर्फका बाटाहरूलाई हेरौँ भनेर अहिले म पर्वतमा भएको हुनाले यहीँबाट भिडियो बनाउन सुरु गरेँ। अब एकैछिनमा म बागलुङतर्फ पुग्छु र त्यहाँबाट तपाईँहरूलाई जोड्छु है त। स्वागत छ यहाँहरूलाई कालीगण्डकी कोरिडोरको बागलुङ खण्ड अन्तर्गत छु। यो आयोजनाको एउटा महत्त्वपूर्ण रणनीतिक हिस्सा भएको यो ठाउँ हो। यो ठाउँको बारेमा जानकारी दिन गइरहेको छु। बागलुङमा यो कोरिडोरको लम्बाइ 80 किलोमिटर छ। यो खण्ड चाहिँ गुल्मीको सिमाना अगौडीबाट सुरु भई बागलुङको मालढुङ्गा हुँदै म्याग्दीको सिमानासम्म फैलिएको छ। तपाईँले यसरी हेर्न सक्नुहुन्छ यो दृश्यमा कालीगण्डकी कोरिडोरको बागलुङ खण्ड यस्तो राम्रोसँग यहाँ चाहिँ अहिले पिच भइसकेको अवस्था छ। म यस्तो अप्ठ्यारो ठाउँ छ यहाँनिर चाहिँ यो भिरमा कसरी बाटो खनिएको थियो त्यो देखाउँछु यो दृश्यमा। यो चाहिँ यस्तो राम्रो बाटो बनिरहेको छ। यहाँ चाहिँ कडा चट्टानका कारण काममा चाहिँ एकदमै ढिलाइ भएको थियो, तर यसमा चाहिँ नेपाली सेनाको भूमिका महत्त्वपूर्ण रह्यो। यो खण्डको धेरैजसो अप्ठ्यारो चट्टानको भागमा चाहिँ ट्र्याक खोल्ने काम नेपाली सेनाले गरेको थियो, जुन काम चाहिँ निकै चुनौतीपूर्ण मानिन्थ्यो। र यस्तो छ यहाँको अहिले चाहिँ यो सडकले चाहिँ यो बलेवा विमानस्थलसँग पनि आसपास हुँदै जान्छ। यसले यातायातमा ठुलो सुधार ल्याउँछ। धार्मिक पर्यटनको लागि पनि यो सडक खण्ड महत्त्वपूर्ण छ। बागलुङ कालिका मन्दिर, मुक्तिनाथ जाने तीर्थयात्रीका लागि वैकल्पिक र छोटो बाटो हो यो। त्यस्तै गरी बागलुङको दक्षिण भेगमा उत्पादित सुन्तला, तरकारी, अन्य कृषिजन्य वस्तुहरू बुटवल, भैरवा जस्ता ठुला सहरसम्म पुर्याउन पनि यो सडकले निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। अब लामो बाटो, घन्टौँ लाग्ने बाटोको दूरी त अब अवश्य पनि छोटिने नै भयो। स्थानीय बासिन्दाहरूको दैनिक जीवन र व्यापारमा त सहजता आउने नै भयो। एकदमै कालीगण्डकी नदीको यो खोजै खोज हुने ठाउँ हो यो। कालीगण्डकी नदीलाई चाहिँ हेर्दै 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 यस ठाउँमा चाहिँ हामी यात्रा गर्न सक्छौँ। यहाँ हेर्नुहोस् है, यस्तो छाँगो छ, छाँगो छाँगो छाँगो, सिधै यहाँबाट खसियो भने त्यहाँको यो चाहिँ यो बगिरहेको कालीगण्डकी नदी हो। कालीगण्डकी नदीबाट यसरी यसरी माथि आउँदाखेरि चाहिँ यो चाहिँ कालीगण्डकी करिडोर। यस्तो बवाल बाटो छ तर यहाँ, तर रिस्क पनि त्यस्तै, यहाँ केही मिस भयो भने सिधै छाँगो छ, कालीगण्डकी नदीमै ठ्याक्कै पुगिन्छ। ल हेर्नुहोस्, यो बाटोबाट यसरी यस्तो खतरा छाँगो, ओ my God, हेर्नु सक्नुहुन्छ। यस्तो छ यहाँको अवस्था चाहिँ। कालीगण्डकी नदीबाट सिधै यसरी आउँदाखेरि यो भिर, यो पहरो, यस्तो जस्तो पहरो तल देख्नुहुन्छ यस्तै पहरोमा चाहिँ अहिले यस्तो बाटो बनेको हो। अहिले चाहिँ यहाँ यस्तो बाटो बन्न सफल भयो। तपाईँले हेरिसक्नुभयो कस्तो डरलाग्दो भिड छ यहाँ कालीगण्डकी कोरिडोरमा। अहिले यस्ता पहराहरूमा फुचालेर यस्तो राम्रो हाइवे बन्न सफल भएको छ, जसले इन्डियादेखि चीनसम्म पुग्छ यो बाटो।
यस्तो राष्ट्रिय गौरवको आयोजना हो यो। यसको काम अझै सम्पन्न भइसकेको छैन, तर धेरै स्थानमा भने बाटो यस्तै राम्रो छ, व्यवस्थित छ। ओ my God, यो बाटो चाहिँ डेन्जरस बाटो, डेन्जरस क्षेत्र हुनसक्छ। यहाँनिरको यो भाग चाहिँ यस्तो भिड, अनि त्यस पछाडि तलपट्टि हेऱ्यो भने कालीगण्डकीको यस्तो छाँगो आउने ठाउँ। यहाँ केही गरी अप्रिय घटना घट्यो भने चाहिँ एकदमै यो रिस्क भएको ठाउँ हो यो। यहाँ चाहिँ सवारी साधन चलाउँदा निकै होसियार हुनुपर्छ। यस्तो त छ, हेर्नुहोस्, यस्तो ठाउँ छ यहाँ, यस्तो भिड। कालीगण्डकी नदी सिधै आएपछि हाइवे, भिडमा यस्तो बाटो। कालीगण्डकी करिडोर बागलुङ सडक खण्ड यस्तो डेन्जर छ हेर्दाखेरि। यस्तो ट्याक्कै कालीगण्डकी माथि यस्तो भिडमा हाइवे, यस्तो चट्टान फुटालेर बनाइएको बवाल बाटो छ। यहाँ चाहिँ यी अहिले तपाईँले देख्नुभएका बस्तीहरू, त्यहाँ थुप्रै घरहरू छन्। यो ठाउँलाई चाहिँ बाजाखेत भनिन्छ। अब एकपटक तपाईँहरूले कल्पना गर्नुहोस् त, यहाँनिर यस्तो भिड, चट्यानै चट्यान भएको यो पहाडमा यो बस्तीसम्म आउनको लागि मानिसहरूलाई कति अप्ठ्यारो थियो होला। कहीँ कतै पनि यस्तो बाटोघाटो थिएन। र यो ठाउँमा आउनको लागि चाहिँ यो माथि देखिएको जङ्गलको यो भिरको यो बाटो हुँदै माथिबाट आउनु पर्थ्यो भने यहाँबाट तलपट्टि कालीगण्डकीको छेउछेउमा आउनु पर्थ्यो। अहिले यो ठाउँको मुहार नै फेरिएको छ।